साले दुबसु क्षेत्री। कवि दुबसु क्षेत्री। दौरा सुरुवाल र कालो कोटभित्र सबै कुरा छोपिन्छ भन्दो हो साले। जति छोपे पनि कहीँ न कहीँबाट आत्मविश्वास चुहिरहेको देखिन्छ, कहीँ न कहीँबाट स्वाभिमान नुहिरहेको देखिन्छ। दौरा सुरुवालले छोपेर लासलाई जिउँदो बनाउन के सक्थ्यो बिचरा। अत्तर छर्केर सिनोको गन्ध दबाउन खोज्छ, तर कहीँ न कहीँबाट गन्ध फैलिरहेको देखिन्छ। त्यही पनि ढाँट्छ साले। ढाँट्ने र कुरा काट्ने बानी परिसकेको छ, कि त पैताला चाट्ने बानी परिसकेको छ, कि साथीभाइलाई ढाँट्छ कि हाकिमको पैताला चाट्छ, केही नभए कसै न कसैको कुरा काट्छ साले। दुई चार चर्का कविता लेखेर सबै ठाउँमा बिकिन्छ भन्दो हो साले। जति बनाए पनि निचोरिएको पेटीकोट जस्तो उसको अनुहार छ्याङ्गै देखिन्छ। उसको हाकिमले सुलोचना र चिसो चुलोको नाम सुनेको भए पनि तोक आदेश र धम्कीभन्दा ठूलो महाकाव्य कहिले सुनाएको छैन। ऊ आफै पनि टिप्पणीभन्दा ठूलो कविता अरू केही हुँदैन भन्न थालिसक्यो। पर्सीको जरा लेखिँदा जन्मिएकै थिएन साले। मातेको मान्छे छापिँदा टुकु टुकु हिँड्दो हो। अहिले सनकमा दुई चार कविता लेखी टोपल्छ बिचरा। घुम्ने मेचमाथि अन्धो मान्छे हुँदैछ बरु ऊ, तर बिचरा न भूपी हुन सक्यो न मोहन कोइराला, न बल्लभ हुन सक्यो न बैरागी काइँला। त्यही पनि ढाँट्छ साले। ढाँट्ने र कविता छाँट्ने बानी परिसकेको छ, कि त पैताला चाट्ने बानी परिसकेको छ, कि साथीभाइलाई ढाँट्छ कि सम्पादकको पैताला चाट्छ, केही नभएर अर्थ न बर्थको दुई चार कविता छाँट्छ साले। र्याकभरि, दराजभरि, भित्ताभरि सपनाहरू सजाएर सपना बेच्दै जिन्दगी गुजार्न सकिन्छ भन्दो हो साले। जति सपना देखे पनि, जति सपना बटुले पनि कहीँ न कहीँबाट विपनाले निचोरिरहेको देखिन्छ, कहीँ न कहीँबाट यथार्थले घोचिरहेको देखिन्छ। फुलबुट्टे सपनाका मजेत्राहरू देखाएर दुई चार वैशालुहरू आकर्षित गर्न खोज्छ। बिचरा आवरणले मात्र ढाकेर आफूभित्रको नीचता दबाउन खोज्छ, तर कहीँ न कहीँबाट नीचता तैरिरहेको देखिन्छ। त्यही पनि ढाँट्छ साले। ढाँट्ने र सपना साट्ने बानी परिसकेको छ, कि त पैताला चाट्ने बानी परिसकेको छ, कि साथीभाइलाई ढाँट्छ कि सपनाको पैताला चाट्छ, केही नभए कसै न कसैसँग उधारो सपना साट्छ साले। राजधानीमा बस्ने बित्तिकै त्यसै अग्लो होइन्छ भन्दो हो साले। टुकुचाको किनारमा बसेर टुकुचा झैँ गनाइरहेको छ साले। धराराको छेउमा बसेर धराराभन्दा अग्लो महत्वाकांक्षाले थिचिरहेको छ साले। काठमाडौँले थिचेको छ, टोकेको छ। काठमाडौँले पटक पटक ऐठन गरेको छ। यस्तो बेला रानी पोखरी किनार किनार भएर हिँड्छ सधैँ, तैपनि हामफाल्न सधैँ अकमकाइरहेको छ। सिंहदरबारको छेउमा उभिँदैमा सिंहदरबार बुझ्न के सक्थ्यो बिचरा। टुडीखेल हेरेर आफ्नो कोठाको साँगुरो अनुभव गर्छ। बिचरो कहीँ न कहीँबाट खुम्चिरहेको देखिन्छ, त्यही पनि ढाँट्छ साले। ढाँट्ने र कुरा छाँट्ने बानी परिसकेको छ, कि त पैताला चाट्ने बानी परिसकेको छ, कि साथीभाइलाई ढाँट्छ कि सिंहदरबारको पैताला चाट्छ, केही नभए कहिल्यै पुरा हुन नसक्ने नयाँ नयाँ योजनाहरू आँट्छ साले। विज्ञान र प्रविधिका दुई चार कुरा पढे भन्दैमा सबै कुरा बुझिन्छ भन्दो हो साले। जति पढे पनि कहीँ न कहीँबाट आत्मविश्वास चुहिरहेको देखिन्छ, कहीँ न कहीँबाट अविश्वास बगिरहेको देखिन्छ। भाषण गरेर मात्र सभ्यतालाई आत्मसात गर्न के सक्थ्यो बिचरा। रोबोटले पनि तर्साउन खोज्छ, कहिलेकाहीँ कम्प्युटरले पनि गिज्याउन खोज्छ, त्यही पनि ढाँट्छ साले। ढाँट्ने र कुरा काट्ने बानी परिसकेको छ, कि त पैताला चाट्ने बानी परिसकेको छ, कि साथीभाइलाई ढाँट्छ कि रोबोटको पैताला चाट्छ, केही नभए आफ्नै खुट्टा आफै काट्छ साले। इतिहास ओढेर सुतेपछि सबै कुराबाट जोगिन्छ भन्दो हो साले। जति ओढे पनि कहीँ न कहीँबाट इतिहास चुहिरहेको देखिन्छ, कहीँ न कहीँबाट षड्यन्त्र बगिरहेको देखिन्छ। अतीत खाएर मात्र के बाँच्न सक्थ्यो बिचरा, पुर्खाको पौरख पढेर फिस्स हाँस्न खोज्छ, तर जहीँ तहीँबाट बिचरा भुख्याचा जस्तो देखिन्छ, त्यही पनि ढाँट्छ साले। ढाँट्ने र कुरा काट्ने बानी परिसकेको छ, कि त पैताला चाट्ने बानी परिसकेको छ, कि साथीभाइलाई ढाँट्छ कि इतिहासको पैताला चाट्छ, केही नभए इतिहासकै कुरा काट्छ साले। आत्महत्या त गरिसकेको छैन उसले, त्यसैले अब उसको हत्या पनि हुन सक्छ। बाँच्दा त बिचरो पुरै उधारो बाँचेको छ, बाँच्दा पनि सापटी जीवन बाँच्नु परेको छ उसले, त्यही पनि कहिले मतिर कहिले आफैतिर हेरेर साले दुबसु क्षेत्री किच्च हाँस्छ। हुन सक्छ अब छिट्टै कुनै दिन आफ्ना कविताहरू ओढेर सुतेको दुबसु क्षेत्री आलिसान महलले छेकेको घाम नछेर्ने सानो घरको चिसो खाटमा एक दिन बेवारिस मर्छ। छातीभरका सुकुमार सपनाहरूलाई सिरकमा पोको पारेर एक दिन एकाएक मर्छ, कसैले थाहा नपाई मर्छ।